धरानमा खोइ धरानमा त छैन।
जताततै देशभरि
त्यस्तो गरौँ लात्ता भेट्छस् भन्ने छ।
लात हान्न सक्नुहुन्छ भ्रष्टाचारलाई,
आइट घुमाएर दिन्छ,
कमिसन खानेलाई
आइट घुमाएर तैँले भ्वाक्क दिने हो।
भ्वाक भ्वाक दिने हो कि हो, दिनै पर्छ।
म
लात्ताले हानेर पुग्छ भ्रष्टाचारलाई।
दिने नै त्यही हो।
सो हेलो एन्ड नमस्ते, आज पनि फेरि लिएर आइसकेको छु ठग लाइफ रियाक्सन भिडियो। हाम्रो रियाक्सन भिडियोमा चाहिँ हुनुहुन्छ, म कसको ठग लाइफ हेर्दैछु भन्दाखेरि चाहिँ धरानका मेयर हर्क साम्पाङजीको। योभन्दा अगाडि मैले बालेन शाहजीको गरेको थिएँ, काठमाडौँ महानगरपालिकाका प्रमुखका। उहाँको भिडियो साह्रै मन पराइदिनु भयो, धेरैजनाको रिक्वेस्ट आएको थियो कमेन्टमा, हाम्रो मेयर साहब हर्क साम्पाङजीको किन नगर्ने भनेर। अरे guys ready, let's go.
समय कसरी व्यवस्थापन हुन्छ?
समय त त्यो भइहाल्छ नि, किन हुँदैन र?
कति समय काम गर्नुहुन्छ
त्यसमा डेडिकेटेड बसेँ म त। रात पनि नपरोस् भन्छु।
काम गर्नकै लागि?
रात किन परेको होला भन्छु।
यही खालको जाँगर भएको मेयर चाहियो क्या हामीलाई, यही खालको जाँगर भएको
रात परेपछि भोलि कतिखेर हुन्छ र काम गर्नु जाउँ।
मेयर होइन, प्रधानमन्त्री चाहियो नि।
किन जस्तो नीति दिँदाखेरि हुन्थ्यो होला अथवा भन्नुभयो नि डाक्टर साहबले, आफै फिल्डमा चाहिँ छोड छोड भनेर अगाडि बढिहाल्नु पर्ने अवस्था हो र?
अनि यस्तो छ, पब्लिकलाई लिड गर्ने अगाडिबाट गरिन्छ, भेडा बाख्रालाई पछाडिबाट।
सही हो, सही हो, सही हो मेयर साहब, सही हो। बेटा बाख्रालाई पछाडि हो।
कतिले त तपाईँ नै हो मेयर भन्नुहुन्छ, अस्ति भन्दै हुनुहुन्थ्यो, होइन म त हो जस्तो लाग्छ, होइन मेरो भाइ चाहिँ हो भन्ने।
तर हर्क साम्पाङजीको भाइ हुनुहुन्छ क्या, मैले देखाएको छैन, हुनुहुन्छ कि
त्यो
आज जनतालाई बताउनुहोस् तपाईँहरूको स्टन्टबाजी चाहिँ
हुनुहुन्न होला।
कुन चाहिँ त स्टन्टबाजी भनेको चाहिँ कस्तो, केलाई चाहिँ स्टन्टबाजी भनेको
कतिन्जेलसम्म जाइरहन्छ? गफ गर्ने, काम नगर्ने, पब्लिसिटी खोज्ने।
हो? खोइ अरूको हकमा त म अब अरूको
गाफ गर्नेलाई नि स्टन्टबाजी भन्नु यार
हकमा त बोल्न सक्दिनँ, तर मैले जति काम त अरू कसैले गरे जस्तो लाग्दैन।
छैन, छैन, कसैले नि गरेको छैन, साँच्ची भने। 58 दिनमा पानी खुवाएको मान्छे पो त धरानलाई।
स्थानीय सरकारमा सफल भइसक्यो, भ्रष्टाचारीहरूको अखडा बनिसक्यो जताततै देशभरि।
हाम्रोमा धरानमा खोइ धरानमा त छैन। त्यस्तो गरौँ लात्ता भेट्छस् भन्ने छ।
लात हान्न सक्नुहुन्छ भ्रष्टाचारलाई,
आइट घुमाएर दिन्छ,
कमिसन खानेलाई
आइट घुमाएर तैँले भ्वाक्क दिने हो।
भ्वाक भ्वाक दिने हो कि हो, दिनै पर्छ।
म
लात्ताले हानेर पुग्छ भ्रष्टाचारलाई।
दिने नै त्यही हो।
यदि तपाईँको उपमहानगरपालिकामा धरानमा कसैले भ्रष्टाचार
दिने नै त्यही हो के। यस्तो हाम्रो देशमा त करप्सन पनि यति हुन्छ र है।
गरेको प्रमाण तपाईँले भेट्नुभयो भने त्यसपछि
लात्ताले दिइहाल्छ, लात्ताले दिन्छु, लात्तै लात्ताले बाङ कि बाङ हान्ने।
लातले लातले
मेयर साहब, अब अहिले पो यहाँ स्वतन्त्र मेयर हुनुहुन्छ होइन?
कडा मेयर साहब,
अब यो पार्टी जब पार्टीमा आबद्ध हुन्छ होइन, र प्रेसर पनि हुन्छ,
म त कहिले पनि प्रेसर क्रिएट गर्दिनँ र प्रेसरमा म बस्दिनँ पनि।
पार्टी खोलेको खण्डमा पनि।
किन प्रेसराइज गर्नु? प्रेसर कुकर हो र पार्टी भनेको।
प्रेसर कुकर हो र।
हलो कोदालो गर्ने मान्छेको हात यस्तो हुन्छ क्या है।
भनेको तपाईँले चाहेको लिडरसिप चाहिँ तपाईँको हुनु पर्यो।
सुन्नु न, मेरो विचारमा हिँड्नु पर्यो, त्यही भन्छु।
बालेन आए पनि, कुलमान आए पनि
जो आए पनि मेरो विचारमा, यो देशै मेरो विचारमा हिँड्नुपर्छ।
यस, सही हो, सही हो, लिड गर्न दिनुपर्छ क्या।
अहिले त मैले युवा युवतीलाई पनि लभ गर्नु छ भने तिमीहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर श्रमदानमा आऊ है भन्छ, आउनु थाले।
ढुङ्गा बोक
फिल पनि राम्रो गर्दो रहेछ क्या होइन। पहिला उता कता घुमेर चाहिँ नि होइन, बेकारमा गरिराख्ने, त्यहाँ आएर चाहिँ नि है अब भविष्यको कल्पना गर्दै पाइप तान्छन्,
हुन्छ हुन्छ, मेयर
ठिक हो, रमाइलो पनि भयो होइन।
रमाइलो पनि भयो होइन, प्रेम पनि अमर हुन्छ भनेर भनिदिएको छु।
साहबले भनेपछि हुन्छ है गाइस।
त्यहाँ विरोध हुन्छ नै, हेर्नुहोस्, त्यो शाश्वत सत्य हो। त्यो सत्यलाई बुझेको मान्छे, अनि अब त्यो घरिघरि चाहिँ म चाहिँ मेरो विपक्षीहरू चिडिँदै बसुन् भनेर पनि त्यस्तो शब्द लेखिदिन्छु क्या,
के लेखेको छ, के लेखेको थियो? होइन हौ, मलाई के साह्रो मुद्दा हालेको, इतिहासकै सबैभन्दा बढी मुद्दा लाग्ने जनप्रतिनिधि भन्ने उपाधि आइलाग्ला कि?
उनीहरू रिसाउँदै बस्छ, म काम गरिबस्छु। यो तपाईँहरूले नै बनाइराख्नु भएको छ, अनि आफैले बनाएको कुरा आफैले जिम्मा नलिने, तपाईँहरूले आफूले जन्माएको छोरालाई मेरो होइन भनिदिने।
अनि भनिदिने।
ए मेयर भएर चाहिँ नि बालुवा बोकिन्छ, यस्तो पनि हुन्छ मेयर भन्छ। हुनुपर्ने चाहिँ कस्तो त? रातो कार्पेटमा हिँड्ने है, मान्छेलाई नगन्ने है, ए गरेर हिँड्ने, त्यो चाहियो।
त्यही त हिँड्ने अनि
म त परिवर्तन ल्याउन आएको मान्छे हो नि, परिवर्तन हुन आएको मान्छे त होइन।
सही सही।
विरोधै गर्नुपर्दा त किन सेतो सर्ट लगाएको भन्दा भइगयो नि होइन।
मेरो खालको लाउनु, टिकटिकै लाउनु, के भिडेको त्यो? अलिक बोलौँ, बोल्छु, बोलौँ भन्नुहुन्छ, बोल्छु नत्र बोल्दिनँ।
हो हो, मेरो साथ त कडा हो है धरानको।
म त एक्सन गर्ने मान्छे हो, बोल्नु भन्नु।
2 महिना भइसक्यो, अहिलेसम्म केही भएको छैन। अनि हामी पनि अझै विश्वास गर्छौँ।
होइन, अहिले विश्वास गर्नुहोस् कि गर्नुपर्छ, गर्छौँ, काम गर्छौँ, जुन हामी काम गर्छौँ।
कसरी विश्वास गर्ने? पहिलामै काँचमा
ए सर, तपाईँले विश्वास लाग्दैन हाम्रो कामको?
डकुमेन्ट्सले भन्छ मेयर सर,
होइन, हामीले जुन काम गर्दैछौँ, हामीले काम गर्दैछौँ, तपाईँ विश्वास लाग्दैन?
विश्वास लाग्छ भनेर आएको।
ए हो, त्यस्तो लाग्दैन भने त फेरि त्यसै गर्नुहोस् भने। अरबौँ रुपियाँको खानेपानीको प्रोजेक्ट फेल भएको हो नि त धरानमा, त्यो पनि मैले त बुझेको छु नि।
हो,
त्यसले
मैले नबुझेको कुरा के, कुनै ठाउँमा विकास गर्नको लागि बजेटै नदिने, यो नदिने, त्यो नदिने भन्छ। साला गोजीको पैसा दिन पर्ने हो र भने यार, केन्द्रीय सरकारसँग आह्वान गर्दैछौँ भनेदेखि गोजीको पैसा दिनुपर्ने हो र? त्यो खानेपानी मतलब त्यहाँ धरानमा जब खानेपानीको लागि बजेट निकासा भएन भन्ने कुरो रह्यो नि, त्यो खानेपानीको लागि बजेट जुन छुट्याएको थियो नि, त्यो त त्यो खानेपानीबाटै उठ्छ नि त होइन र? मतलब घर घरमा मिटर जडान हुन्छ, अनि त्यस पछाडि त्यहाँ लागत कति हुन्छ, त्यो बाइकको पैसा त सरकारलाई नै रिटर्न हुने हो। घुमिफिरी त सरकारकै ढिकुटीमा त जाने हो नि। अब पैसै त खाने होइन होला नि त पानीमा घोलेर त। म जुन ठाउँमा पनि भन्छु कि हाम्रै ठाउँ गाउँठाउँदेखि लिएर जहाँ पनि भनौँ है, विकासकै लागि बजेट नआउने भनेपछि त आएको खान्छन् र नदिएका हुन् कि?
गर्दाखेरि अन the field म हुनुपर्छ, म लिडर हो। मान्छेलाई लिड गर्दा अगाडिबाट गर्नुपर्छ, पछाडिबाट त भेडा बाख्राको मात्रै हो।
यो त अघि पनि थियो होइन डाइलग,
भनेको राजनीतिक दलहरूले तपाईँलाई साथ दिइरहेका छैनन्, सहयोग गरिरहेका छैनन् भन्ने त बुझियो नि यो स्ट्याटसले।
हो त्यो त्यस अप्रत्यक्ष रूप। तर उहाँहरू न्यु खोज्नुहुन्छ भने सिद्धिनुहुन्छ।
सिधै किन
तर वास्तवमै म कोही त्यस्तो आफूलाई त्यस्तो केही जस्तो मान्दिनँ म, होइन। कतिले भन्नुहुन्छ के चेन्ज तपाईँलाई फिल गर्नुभयो भन्नुहुन्छ, मैले केही पनि चेन्ज फिल गरेको छुइनँ, म जे थिएँ त्यही हो। तर म एउटा कुरा चाहिँ भन्न के भनिरहेको छु भने म परिवर्तन हुन होइन, परिवर्तन ल्याउन चाहिँ आएको मान्छे।
ठिक हो, ठिक हो।
स्थानीय सरकार किन असफल असक्षम?
कुन चाहिँ
कुन चाहिँ?
स्थानीय सरकारले अब काहीँ पनि राष्ट्रपति र प्रधानमन्त्री फोटो नराख्ने, 753मै नराख्ने, ठ्याक्क भन्नुहोस् है।
हुँदैन। सुन्नु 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 न सुन्नु न सुन्नु न, अब अरूले के गर्छ त्योसँग म मतलब राख्दिनँ, होइन, अरूसँग म राख्दिनँ।
तपाईँको माग के हो?
तर यस्तो छ, स्वतन्त्र भनेर हेप्नु हुँदैन, अर्को दलको भनेर हेप्नु हुँदैन, सानो मान्छे भनेर हेप्नु हुँदैन है।
हो,
त्यो सानो मान्छेको सम्मान पाउनको लागि पनि आफूले पनि तपाईँको चाहिँ जिम्मेवारी वहन गर्नुपर्दछ।
पऱ्यो त। हो, पऱ्यो नि,
पद मात्रै ठुलोमा बसेर हुँदैन क्या, काम ठुलो गर्नु पर्यो नि।
तपाईँलाई छ नि वडा अध्यक्षले उपमेयरले राख्नको लागि दबाब दिइरहेको थियो नि त, किन हटाएको भनेर।
अरू कसै यस्तो छ, फेरि दुनियाँमा हर्क साम्पाङलाई कसैले पनि दबाब दिएर हुँदैन,
हुँदैन।
कसैको दबाब मान्नु न तपाईँ?
काम मान्दै मान्दिनँ म।
मान्ने कुरो पनि भएन क्या,
राजतन्त्रको जुन जसले माग गर्नुहुन्छ उहाँहरूले गलत त गर्नुभएको होइन नि।
सबैले मिलेर के अरे हजारजनाले लुट्नुभन्दा बरु राजाले जति लुट्छ लुटोस् भनेर त्यतातिर जनमत चाहिँ बढ्दै गरेको मैले चाहिँ देख्छु। राजै ल्याउनुपर्छ भन्नुहुन्छ क्या धरानमा पनि। अनि किन त्यसो भन्नुभयो, के बुझ्नुभयो तपाईँले भनेको? अब 100जना मिलेर भ्रष्टाचार गर्नुभन्दा बरु एकजना राजाले, त्यसले पनि भ्रष्टाचारी त त्यो पनि भ्रष्टाचारी नै हो।
भेदभाव छैन है, राजालाई पनि छोडे होइन नि फेरि। मलाई पनि त्यस्तै लाग्छ कि अब त्यो 100जनाले भ्रष्टाचार गर्नुभन्दा बरु एकजनाले गर्छ, एउटाले खाओस्, एउटा अगाओस्, कमसे कम यार एउटामाथि विरोध गर्नु र दुनियाँलाई उम्ला उठाउनुमा धेरै फरक पर्छ कि।
तर त्यो कार्यालय नै तोडफोड गरेर त्यस्तो गर्नु भनेको चाहिँ त्यो सङ्केत राम्रो देखिएन।
दुनियाँसँग दुश्मनी मोले जस्तो भइरहेछ अहिले होइन, होलाई पनि होइन।
त्यो
भोलिको दिनमा धरानमा त्यस्तै अभ्यास चला, भोलिको
म त
हो
दिनमा अन्त
अर्को कुरा गरिदिन्छु, त्यो म त अर्को कुरा गरिदिन्छु, भन्दिनँ भन्दिनँ भन्दिनँ, ए एक घन्टाभित्र
त्यस्तो भयो भने एक्सन लिनुहुन्छ, के गर्नु हुन्थ्यो तपाईँ भएको भए भन्नुहोस् न कृपया।
छोडिदिनु भयो, भन्दिनँ भन्दिनँ, त्यति बुझ्नु, त्यति बुझ्नु।
हो, स्ट्रेट फरवर्ड हो, स्ट्रेट।
निलम्बन गर्नुहुन्थ्यो सबलाई।
हर्क साम्पाङ अर्कै चिज हो, यति बुझ्नु।
बालेनजीको ठाउँमा तपाईँ हुनुभएको भए सबका सब फायर हुन्थ्यो
यति मलाई जति मान्छेले सोझो, जति जति मलाई सोझो देख्नुहुन्छ त्यति सोझो होइन चिज। यो देशमा सबभन्दा बाङ्गो चिज कोही छ भने त्यो हर्क साम्पाङ हो, यति बुझ्नु।
हो,
र सबभन्दा फेरि सोझो पनि तपाईँ नै हो।
सोझो पनि मै हो। पानी सरल के साह्रो मै सरल, ढुङ्गा साह्रो के साह्रो मै सरल।
होइन त्यो चाहिँ है। हर्क साम्पाङलाई जतिले जति सोझो ठानिरहेछ नि त्यति सोझो चाहिँ होइन, होइन। ओके, अल राइट गाइस, यो थियो हाम्रो ठग लाइफ हर्क साम्पाङ मेयरज्यूको। अहिले उहाँले त पार्टी खोलेर अहिले श्रम संस्कृति पार्टी बनाइसक्नु भएको छ होइन, अनि उहाँको जोड चलिरहेछ पुरै देशव्यापी रूपमा उहाँलाई अब जिताउ अभियानदेखि लिएर उहाँको बारेमा। तर घोषणापत्र मैले एकचोटि पढेको थिएँ उहाँको, मैले आज योभन्दा अगाडि त्यस्तो अरू पार्टीहरूको घोषणापत्र त पढाएको थिइनँ। मैले लास्ट टाइम उहाँको घोषणापत्र पढाएको थिएँ, श्रम संस्कृति पार्टी हाम्रो मेयर साहबको घोषणापत्र मलाई एकदमै चित्त बुझ्दो लागेको थियो। योभन्दा अगाडिको पार्टीहरूको पढ्ने हो भने र अरू पार्टीहरूको अहिले पनि पढ्ने हो भने चित्त नबुझ्दो त हुँदैन, तर पनि त्यही त हो नि, घोषणापत्रमा छापेर यो गर्छु भन्नु र साँच्चीकै गरेर देखाउनुमा धेरै फरक पर्छ। सो गाइस, कस्तो लाग्यो आजको ठग life reaction? Big shout of हाम्रो प्रभात बस्नेतजीलाई, यो भिडियो उहाँकोबाट ल्याएको छु स्पेसली, र के कस्तो लाग्यो कमेन्ट गरेर भन्नु होला। यस्तै खालको अर्को नयाँ केही ल्याउनु छ भनेदेखि कृपया कमेन्टमा भनिदिनु होला कसको चाहिँ अब हेर्नु मन छ तपाईँहरूको लागि। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भेट्छ हामी नेक्स्ट रियाक्सन भिडियोमा। Thanks for watching, bye.